भारतका वरिष्ठ चिकित्सक डाक्टर रजनीश कपुरले अहिलेको आधुनिक जीवनशैली र खानपानले मुटु रोगको जोखिम बढ्न सक्ने बताउनुभयो। उहाँले सजग हुन समेत सुझाव दिनुभयो।
Heart disease is very rampant. In Nepal, almost 18% of total deaths are attributed to heart disease. Lifestyle has totally changed in the past decade or so. Our diet has gone bad to worse. Stress has gone multifold, has amplified at least 10 times in past 10 years, and more usage of smoking and drinking. So these are the main risk factors. There are two important and unique risk factors which we have found out in our studies. So those are inadequate sleep. Now, inadequate sleep is also a risk factor for heart disease.
विश्व स्वास्थ्य संगठन WHO को तथ्याङ्क अनुसार दक्षिण एसियामा 27% मानिसको मृत्युको कारण हृदयघात हो। जाडो मौसम हृदयघातको जोखिमपूर्ण मौसम मानिन्छ। जाडो मौसमको बिहान 4 बजेदेखि 5 बजेसम्म हृदयघातको खतरा धेरै हुन्छ। चिसोले हुन सक्ने हाइपोथर्मियाले शरीरको तापक्रम सामान्य भन्दा तल झार्छ र शरीरले चाहिने मात्रामा ऊर्जा उत्पादन गर्न सक्दैन, जसका कारण हृदयघातको सम्भावना उच्च हुन्छ। जाडो मौसममा हृदयघात हुनुको अर्को कारण घाम नलाग्ने र भिटामिन डी को कमी हुनु पनि हो। भिटामिन डीले रक्तनलीलाई स्वस्थ राख्न मद्दत गर्छ। उच्च रक्तचाप हुने र धुम्रपान सेवन गर्नेहरू पनि हृदयघातको उच्च जोखिममा हुन्छन्। धुम्रपानमा हुने निकोटिनले नसा खुम्च्याउने भएकाले हृदयघातको जोखिम बढी हुन्छ। पछिल्लो समय नेपालमा हृदयघात बढेको मात्रै छैन, युवा अवस्थामै देखिन थालेको चिकित्सक बताउँछन्।
चिसो मौसममा हामीले कहिलेकाहीँ मर्निङ वाक पनि कम गर्नु भनेर पनि भनेका हुन्छौँ, या जाडोको कारणले पनि मान्छेको फिजिकल गतिविधि कम भएको हुन्छ। त्यस्तै खाना सेवन बढी गर्ने हुन्छन्, नुनको सेवन पनि बढी हुन्छ र कतिपय व्यक्तिले रक्सी चुरोट जस्ता पदार्थको सेवन पनि जाडो महिनामा बढी गरेका हुन्छन्।
हृदयघात अकस्मात हुने भएकाले त्यसका लक्षणका बारेमा चनाखो हुनुपर्छ। छातीको बायाँतिर दुख्नु, छाती भारी हुने, दुखिराखेमा अस्पताल पुग्नुपर्छ। छाती दुख्नेसँगै पसिना आउने, रिङ्गटा लागेमा हृदयघात हुन सक्ने सम्भावनाको लक्षण हुन सक्छ। नेपालको कुल मृत्युको 18% मृत्यु कार्डियोभास्कुलर डिजिजबाट हुने गरेको तथ्याङ्कले देखाएको छ। विशेषज्ञले जीवनशैली परिवर्तन र सन्तुलित भोजन गरे 80%लाई जोगाउन सकिने बताएका छन्।